क्वेसन नम्बर 1, मानव अधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टामा कहिले हस्ताक्षर भयो? Option A 1215 June 15, option B 1225 June 15, option C 1215 June 25, option D 1225 June 25। यसको सही उत्तर अप्सन ए 1225 जुन 15। बेलायती नागरिकहरूको स्वतन्त्रताको बडापत्र साथै मानव अधिकारको प्रथम लिखित दस्तावेज म्याग्ना कार्टा हो। म्याग्ना कार्टामा जम्मा 4922 शब्द रहेका छन्, जसमा धारा 63वटा रहेका छन् भने मूल प्रति सुरक्षित चार प्रतिवटा छन्। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने प्रथम राजा जोन द्वितीय हुन्। बेलायतको रनिमेटेमा म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो सन् 1215 जुन 15। क्वेसन नम्बर 2, नेपालका हालसम्म सम्पन्न 15वटा आवधिक योजनाहरूमध्ये कुन विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो? अप्सन ए दोस्रो, अप्सन बी तेस्रो, अप्सन सी चौथो, अप्सन डी पाँचौँ। यसको सही उत्तर हो अप्सन ए दोस्रो योजना। दोस्रो, वैदेशिक ऋण लिन सुरु, कृषि गणनाको सुरुवात। तेस्रो पञ्चवर्षीय योजना, 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर गर्ने लक्ष्य। चौथो पञ्चवर्षीय योजना, क्षेत्रगत विकासको अवधारणा सुरु। पाँचौँ पञ्चवर्षीय योजना, प्रादेशिक विकासको अवधारणा। क्वेसन नम्बर 3, दोलखामा अवस्थित नेपालको चर्चित हिमाल गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ? Option A 7134 metre, option B 7131 metre, option C 7137 metre, option D 7233 metre. यसको सही उत्तर हो अप्सन ए 7134 मिटर। नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेबाट लागू। Zero time zone 0 degree GMT ±5 M 45 hours। नेपालको समय ग्रिनविचको समयभन्दा 5 घण्टा 45 मिनट चलाख रहेको छ। गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको दोलखा जिल्लामा पर्दछ। गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर रहेको छ। रोलवालिङ हिमशृङ्खलामा पर्ने यो हिमाललाई पाथिभरा हिमालको उपनामले समेत चिनिन्छ। क्वेसन नम्बर 4, डङ्गु प्रथा विशेषतः कुन जाति विशेषसँग सम्बन्धित छ? Option A Satar, option B Rajbanshi, option C Chepang, option D Tharu. यसको सही उत्तर हो अप्सन बी राजवंशीसँग सम्बन्धित छ। पूर्वी नेपालका राजवंशी जातिमा प्रचलित लोग्ने बितेकी विधवा नारीले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथा नै डङ्गुवा प्रथा हो। क्वेसन नम्बर 5, कालीगण्डकी ए जलविद्युत आयोजना कुन मुलुकको आर्थिक सहयोगमा निर्माण भएको हो? अप्सन ए बेलायत, option B Japan, option C Bharat, option D America. यसको सही उत्तर हो अप्सन बी जापान। नयाँ बस पार्क बालाजु, कर्णाली पुल, बागमती पुल, मलेखु पुल, महाराजगञ्ज टिचिङ अस्पताल, त्रिभुवन राष्ट्रिय विमानस्थल आधुनिकीकरण सहयोग समेत जापानले गरेको हो। क्वेसन नम्बर 5, एक गाउँ एक उत्पादन कार्यक्रम OVOP हाल नेपालका कति जिल्लामा सञ्चालित छ? अप्सन ए 22 जिल्ला, अप्सन बी 32 जिल्ला, अप्सन सी 42 जिल्ला, अप्सन डी 52 जिल्ला। यसको सही उत्तर हो अप्सन सी 42 जिल्लामा सञ्चालित छ।
ओभिओपी कृषिसँग सम्बन्धित छ। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात 1980मा जापानबाट भएको थियो। नेपालमा दोलखा लोत्ता खेतीबाट सुरु भएको हो। नेपालमा सर्वप्रथम 2063-64 बजेटबाट सुरु भएको हो। क्वेसन नम्बर 6, अन्तर्राष्ट्रिय ओजन तह संरक्षण दिवस कहिले मनाउने गरिन्छ? Option A September 12, option B September 14, option C September 16, option D September 18। यसको सही उत्तर हो अप्सन सी सेप्टेम्बर 16 गते मनाउने गरिन्छ। सन् 2025 को नारा "From Science to Global Action" रहेको छ। सन् 1987 सेप्टेम्बर 16मा क्यानाडाको मन्ट्रियलमा ओजन तह संरक्षण गर्ने मन्ट्रियल प्रोटोकलमा हस्ताक्षर भएको दिनको सम्झनामा मनाइएको, तर मोन्ट्रियल प्रोटोकल सन् 1988 जनवरी 1मा लागू भएको हो। क्वेसन नम्बर 7, सिकलेस एनिमिया नामक रोग कुन समुदायमा मात्र प्रचलित रहेको छ? Option A Lepcha, option B Majhi, option C Tharu, option D Sherpa. यसको सही उत्तर हो अप्सन सी थारू जातिमा प्रचलित रहेको छ। मलेरिया विभिन्न जाति प्रजातिका हुन्छन्। त्यसमध्येको एक प्लाज्मोडियम फ्याल्सिफेरम एउटा प्रजातिको मलेरिया हो। यो कडा किसिमको हुन्छ। प्लाज्मोडियम फ्याल्सिफेरम मलेरिया प्रचुर मात्रामा हुने ठाउँमा
सिकल सेल एनिमिया देखिन्छ। यो खानपानको कारणले हुँदैन, यो पूर्णतया वंशाणुगत हो। यो रोगमा यदि बुबा आमालाई सिकल सेल छैन भने तिनका छोराछोरीमा सिकल सेल कुनै हालतमा पनि हुँदैन, तर यदि दुवैमा छ भने उनीहरूबाट जन्मिने बालबालिकामा पनि देखा पर्ने गर्दछ।
क्वेसन नम्बर 8, विक्रम सम्वत 2082 सालमा पहिलो पटक याक दिवस कहिले मनाइएको छ? Option A Vaishakh 3, option B Vaishakh 5, option C Vaishakh 7, option D Vaishakh 9। यसको सही उत्तर हो अप्सन सी वैशाख 7 गते मनाइएको छ। सरकारले प्रत्येक वर्ष वैशाख 7 गते राष्ट्रिय याक दिवसका रूपमा मनाउने घोषणा। मूल नारा याक चौरी प्रवर्धन, हिमाली जीवन, संस्कृति र पर्यावरणको संरक्षण रहेको छ। याक दिवस मनाउने निर्णय 2081 असोजमा गरेको थियो। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले संरक्षित वन्यजन्तुको सूचीमा उल्लेख गरेको हो। क्वेसन नम्बर 9, एसिया र युरोपको सिमाना छुट्याउने पर्वतमाला कुन हो? Option A Caucasus, option B Ural, option C Alps, option C Alaska. यसको सही उत्तर हो अप्सन बी युराल। युराल पर्वतमाला रुस र काजाकिस्तान, एसिया र युरोपको सीमामा रहेको छ। यो पर्वतमालाको अग्लो हिमाल रुसको नरोदनाया पर्वत हो। क्वेसन नम्बर 10, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो? Option A Nurang, option B Kusunda, option C Bankariya, option D Raute. यसको सही उत्तर अप्सन बी कुसुन्डा। कम जनसङ्ख्याले बोल्ने भाषा कुसुन्डा 23 जनाले मात्र बोल्दछन् भने कम जनसङ्ख्या भएको जाति भने नुराङ 36 जना जनसङ्ख्या रहेको छ। क्वेसन नम्बर 11, हिमाली जिल्ला स्तरोन्नति हुने सबैभन्दा पछिल्लो कान्छो हिमाली जिल्ला कुन हो? Option A Myagdi, option B Rukum पूर्व, option C Gorkha, option D Dhading. यसको सही उत्तर हो अप्सन ए म्याग्दी जिल्ला रहेको छ। रामेछाप, धादिङ, गोर्खा, पूर्वी रुकुम 2074 भदौमा 25 मा पहाडबाट हिमालमा स्तरोन्नति भएका जिल्लाहरू हुन्। स्मरण होस्, म्याग्दी भने 2075 फागुन 19 मा स्तरोन्नति भएको पछिल्लो हिमाली जिल्ला हो। क्वेसन नम्बर 12, नेपालमा नगरपालिका मात्र भएका जिल्लाको सङ्ख्या कति रहेको छ? अप्सन ए 4वटा, अप्सन बी 3वटा, अप्सन सी 2वटा, अप्सन डी 5वटा। यसको सही उत्तर अप्सन सी 2वटा। नेपालमा नगरपालिका मात्र भएका जिल्ला 2वटा काठमाडौँ र भक्तपुर रहेका छन् भने गाउँपालिका मात्र भएका जिल्ला 5वटा मनाङ, मुस्ताङ, पूर्वी रुकुम र रुकुम, रसुवा, हुम्ला रहेका छन्।